नमस्कार साथीहरू, लोकसेवा आयोगले कृषि विकास बैंकको स्थगित रहेको परीक्षाको परीक्षा मिति र परीक्षा भवन कायम गरेको सूचना लिएर यहाँ आज आएको छु। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ सूचनालाई, यसलाई म सरसर्ती यहाँ भन्दैछु। आन्तरिक प्रतियोगिता खुल्ला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको परीक्षा कार्यक्रम तथा परीक्षा मिति निर्धारण गरिएको सूचना भनेर प्रकाशित गरेको छ। निकायमा श्री कृषि विकास बैंक लिमिटेड लेखिएको छ भने विज्ञापन प्रकाशन मिति चाहिँ 76 साल असार 31 गते छ। लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 76 साल 9 को महिना 10 गते पुस 10 गते रहेको छ। त्यसपछि लोकसेवा आयोग लेख्छ, बैंकको पूर्व प्रकाशित विज्ञापन आयोगको मिति 76 6 13 को निर्णयअनुसार स्थगित आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम मिति 76 साल पुस 9 गतेको निर्णयअनुसार निम्न मितिमा निम्न परीक्षा केन्द्रमा सञ्चालन हुने भएको हुँदा सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यसले सूचना प्रकाशित गरेको छ। सूचनामा चाहिँ चौथो तहको लेखापाल प्रशासनको खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडेको क्षेत्रको परीक्षा जुन विराटनगर केन्द्र, भैरवा केन्द्र, सुर्खेत केन्द्रको छ, त्यो परीक्षाहरू चाहिँ प्रथम पत्र माघ 4 गते 11 बजे र द्वितीय पत्र माघ 4 गते नै दिउँसो दिनको 2 बजे राखेको छ। विराटनगर केन्द्रमा 8520 जना उम्मेद्वार रहेका छन् भने भैरवा केन्द्रमा 11324 जना रहेका छन् परीक्षार्थीहरू भने सुर्खेत केन्द्रमा 6184 जना रहेका छन्, जसको परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगको यो जुन जुन क्षेत्रमा परीक्षा हुन्छ त्यो क्षेत्रले पछि प्रकाशित गर्नेछ साथीहरू। त्यसपछि तपाईहरु देख्न सक्नुहुनेछ विज्ञापन नम्बर 6 मा रहेको र 7 मा रहेको विज्ञापन, जुन 6 मा रहेको वरिष्ठ शाखा प्रमुख प्रशासन 9 तह र 7 मा रहेको वरिष्ठ लेखा अधिकृत सिए एसिसिए प्रशासन 7औं तहको परीक्षा चाहिँ माघ 12 गते दिनको 1 बजे प्रथम पत्र र माघ 13 गते दिनको 1 बजे द्वितीय पत्र राखेको छ। वरिष्ठ शाखा प्रमुख प्रशासन 9 तहमा 30 जना उम्मेद्वार छन् भनेदेखि सिए एसिसिए 7औं तहमा चाहिँ 178 जना उम्मेद्वार रहेका छन्। यो परीक्षा चाहिँ लोकसेवा आयोगले काठमाडौँमा रहेको मनमोहन मेमोरियल कलेज सोह्रखुट्टेमा लिने जानकारी गराएको छ। त्यसैगरी 8औं नम्बरको विज्ञापन जुन वरिष्ठ इन्जिनियर IT छन् सूचना प्रविधि 7औं तहको, त्यसको परीक्षा चाहिँ माघ 14 गते प्रथम पत्र दिनको 1 बजे र 15 गते द्वितीय पत्र दिनको 1 बजे राखेको छ। 82 जना उम्मेद्वार रहेका छन्। जुन परीक्षा चाहिँ प्लाटिनियम म्यानेजमेन्ट कलेज कालिका स्थान डिल्ली बजारमा लिने कुरा जानकारी गराएको छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाको परीक्षा मिति र परीक्षा केन्द्र चाहिँ यहाँ मैले तपाईहरु स्क्रिनमा देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले खासै यहाँनिर पढिनँ। त्यसैगरी 9 नम्बरको विज्ञापन जुन खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडेको क्षेत्र छ, यो व्यावसायिक सहायक प्रशासन प्रशासन 5औंको, जसको परीक्षा चाहिँ फागुनको 3 गते बिहान 1 बजे संयुक्त पत्र प्रथम पत्र र फागुन 3 गते नै दिनको 2 बजे चाहिँ द्वितीय पत्र सञ्चालन हुने जानकारी गराएको छ। यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँमा रहेको छ, जसमा चाहिँ यहाँनिर लिङ्कन कलेज सामाखुसीमा 200 जना उम्मेद्वार राखिएको छ भने बाँकी कलेजहरूमा चाहिँ 400-400 जनाको आधारमा राखिएको छ। म यसलाई सरसर्ती यहाँ भन्दैछु, तपाईहरुले आफ्नो सिम्बल नम्बर अनुसारको कलेज जुन यहाँ थाहा पाउनुहुनेछ। आशीर्वाद कलेज सामाखुसीमा राखिएको छ, सिम्बल नम्बर 90 लाख 1 देखि 90 लाख 400 सम्मको। त्यसैगरी मनमोहन मेमोरियल कलेज सोह्रखुट्टेमा राखिएको छ 401 देखि 800 सम्म। त्यसैगरी पासाङ लामो शेर्पा मेमोरियल कलेज सामाखुसीमा 801 देखि 1200 जनासम्म 1200 सम्मको सिम्बल नम्बर रहेका परीक्षार्थीहरूले परीक्षा दिन सक्नुहुनेछ भने रेडन कलेज सामाखुसीमा 1201 देखि 1600 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। त्यसैगरी लिङ्कन कलेज सामाखुसीमा 1601 देखि 1800 जना को परीक्षार्थीलाई राखिएको छ भने शान्ति विद्यागृह मावि लैनचौरबाट चाहिँ 1801 देखि 2200 सम्म रोल नम्बर भएका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। त्यसैगरी जनकनाथ स्मृति मावि लैनचौरमा 2201 देखि 2600 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुन्छ भने नन्दी मावि नक्सालमा 2601 देखि 3000 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुन्छ। त्यसैगरी टङ्गाल मावि टङ्गालमा 3001 देखि 3400 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। शिवपुरी मावि महाराजगञ्जमा 3401 देखि 3800 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। न्यू मिलेनियम कलेज सुकेधारामा 3801 देखि 4200 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुन्छ। प्रोलिफिक उमावि धुम्बाराईमा 4201 देखि 4600 सम्मका परीक्षार्थीले चाहिँ यो पाँचौँ तहको परीक्षा दिन सक्नुहुनेछ। त्यसैगरी टेक्सास कलेज मित्र पार्क चाबहिलमा 4601 देखि 5000 सम्मका परीक्षार्थी राखिएको छ भने गुहेश्वरी मावि सिनामङ्गलमा 5001 देखि 5400 सम्मका परीक्षार्थी राखिएको छ। जनप्रमात मावि कालीमाटीमा 5401 देखि 5800 सम्मका परीक्षार्थीलाई राखिएको छ भनेदेखि जुबिलान्ट कलेज कालीमाटीमा 5801 देखि 6000 सम्मका परीक्षार्थीले पाँचौँ तहको परीक्षा दिन सक्नुहुनेछ। त्यसैगरी विश्वनिकेतन मावि त्रिपुरेश्वरमा 6001 देखि 6400 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ भने रत्न राज्यलक्ष्मी मावि बानेश्वरमा 6401 देखि 6800 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। बानेश्वर बहुमुखी क्याम्पस शान्तिनगरमा 6801 देखि 7200 सम्मका रोल नम्बर भएका परीक्षार्थीले पाँचौँ तहको यो व्यावसायिक सहायक प्रशासन पाँचौँ तहको परीक्षा दिन सक्नुहुनेछ। तपाईँको स्वप्न बाटिका एसबी एकाडेमी बुद्धनगरमा 7201 देखि 76 सम्म रोल नम्बर 7600 सम्म रोल नम्बर भएका परीक्षार्थी परीक्षा दिन सक्नुहुन्छ। सरस्वती मावि कोटेश्वरमा 7601 देखि 8000 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ भनेदेखि लालीगुराँस राष्ट्रिय मावि शङ्खमूलमा चाहिँ 8001 देखि 8400 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुन्छ। त्यसैगरी नेपाल मेगा कलेज बबरमहलमा 8401 देखि 8800 सम्मका परीक्षार्थी परीक्षा दिन सक्नुहुनेछ भने एम्बिसन कलेज नयाँ बानेश्वरमा 8801 देखि 9200 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। जुन परीक्षा चाहिँ फागुन 3 गते 11 बजे संयुक्त पत्र र फागुन 3 गते नै दिनको 2 बजे द्वितीय पत्र रहनेछ। त्यसैगरी पद्मोदय मावि पुतली सडकमा 9201 देखि 9600 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ भने पद्मकन्या विश्राम डिल्ली बजारमा 9601 देखि 10,000 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। श्री पिए एसोसिएसन जेबियर्स मार्ग थापाथलीमा 10,001 देखि 10,097 जनासम्म रोल नम्बर 97सम्म रोल नम्बर भएका परीक्षार्थीले चाहिँ व्यावसायिक सहायक प्रशासन प्रशासन पाँचौँको परीक्षा दिन सक्नुहुनेछ। यसमा चाहिँ तपाईँको 10,097 जना परीक्षार्थी, जम्मा परीक्षार्थी सङ्ख्या चाहिँ 10,097 जना रहेको छ, जुन चाहिँ काठमाडौँका विभिन्न कलेजहरूमा यहाँ स्क्रिनमा देखे अनुसार र मैले अघि भने अनुसारका रोल नम्बर भएका परीक्षार्थीहरूले परीक्षा दिन सक्नुहुनेछ। जुन परीक्षा चाहिँ फागुन 3 गते बिहान 11 बजे संयुक्त पत्र र 3 गते नै दिनको 2 बजे चाहिँ द्वितीय पत्र सञ्चालन हुनेछ साथीहरू। त्यसैगरी विज्ञापन नम्बर 10 को एमआइएस सहायक प्रशासन प्रशासन पाँचौँको परीक्षा फागुन 3 गते बिहान 11 बजे संयुक्त पत्रमै हुनेछ भनेदेखि जुन चाहिँ प्रशासनको लागि पनि एउटै आउनेछ, ओभरसियरलाई पनि एउटै आउनेछ र एमआइएसको लागि पनि एउटै परीक्षा हुन्छ भने द्वितीय पत्र चाहिँ यो एमआइएसको फागुन 4 गते दिनको 2 बजे हुन्छ, जसको परीक्षा चाहिँ पिए एसोसिएसन जेबिएस मार्ग थापाथलीमा हुने गर्छ। यसमा चाहिँ 87 जना परीक्षार्थी समावेश रहेका छन्। त्यसैगरी ओभरसियरको परीक्षा प्रथम पत्र फागुन 3 गते 11 बजे हुने भइहाल्यो संयुक्त पत्रमा। त्यसरी द्वितीय पत्र चाहिँ फागुन 4 गते दिनको 2 बजे हुन्छ, जुन चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। सगरमाथा मल्टिपल कलेज डिल्ली बजारमा 200 जना राखिएको छ। रोल नम्बर 11,00,001 देखि 11,00,200 सम्म राखिएको छ भनेदेखि यो एसइए इन्जिनियरिङ एकाडेमी थापाथलीमा चाहिँ बाँकी 420 जना परीक्षार्थीले चाहिँ त्यहाँबाट परीक्षा दिन सक्नुहुनेछ। यो त थियो कृषि विकास ब्याङ्कले स्थगित गरेको परीक्षाको चाहिँ पुनः परीक्षा सञ्चालन हुन लागेको छ, त्यसको परीक्षा मिति र परीक्षा केन्द्रको बारेमा जानकारी तपाईहरुलाई साथीहरू, जसले कृषि विकास बैंक को विज्ञापन फर्म भर्नु भएको छ र परीक्षाको तयारी गरेर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो तयारीलाई चाहिँ अब रिभिजनतिर लैजानुहोला र परीक्षा राम्रो गर्नुहोला भन्दै अग्रिम शुभकामनासहित अहिलेलाई यो भिडियोबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।